हामीलाई कमजोर बनाउनका निम्ति हामीलाई कमजोर बनाउनका निम्ति लागेका हुन्।
हावा नचली पात हल्लिँदैन भन्छन् नि।
मैले हिजो म दिनैभरि बाहिर बाहिरै हिँडेको मान्छे, तर एउटा मिटिङ जस्तो बनाएर हस्पिटलमा भएको घाइतेको अध्यक्षता बनाइएछ। हामी मिडिया फेस गर्न डराएको होइन, हामीले जनताका माग र एजेन्डाहरूलाई सम्बोधन गर्नतर्फ, काम गर्नतर्फ हामी लागिरहेका छौँ।
हजुर,
हामी नयाँ छौँ, काम गर्नतर्फ लागेका छौँ। हामीले मिडियाका निम्ति मिडियामा आएर धेरै कुरा बोल्नुभन्दा पनि म अहिले तपाईँहरूले मिडिया भाग्छ यो भनेर भन्न खोज्नु भयो होला, तर हामी मिडियालाई सहजता दिने हो र सूचना दिने हो।
त्यो होइन।
मिडियाले सही सूचना पुर्याइदिनु होला। गृह मन्त्रालयमा के के थियो भन्दाखेरि एउटा बायोमेट्रिक गर्ने कुरा निर्वाचन आयोगमा प्रत्येक अब गाउँ गाउँका युवाहरू सहरमा हुनुहुन्छ, ती युवाहरूले चाहिँ सहज तरिकाले निर्वाचन आयोगमा बायोमेट्रिक गर्ने तरिका, गाउँ जान नपरोस्, त्यो मतदाता परिचय पत्र बनाउनलाई यहीँबाट सहज होस्। जिल्ला जिल्ला जहाँ जहाँ हुनुहुन्छ, कोही गाईघाट हुनुहुन्छ, कोही इटरी, कोही धरान, कोही काठमाडौँ, विभिन्न ठाउँमा हुनुहुन्छ, त्यो बायोमेट्रिक गर्ने वातावरण जिल्ला निर्वाचन कार्यालयमा भयो भनेदेखि अन्तका व्यक्तिहरू पनि त्यहाँ आएर गर्ने वातावरण भयो भनेदेखि त्यो सहज हुन्छ भन्ने कुरामा हामी गऱ्यौँ। अर्को कुरा के रह्यो भने घाइतेहरूलाई त्यो परिचय कार्ड बनाउनका निम्ति चाहिँ अलिकति सहज बनोस् भन्ने कुरा रह्यो। अर्को कुरा के रह्यो भन्दाखेरि बाहिर दाङ सुदूरपश्चिमबाट 5-6 जनाको टोली जो सुधार गृहमा रहेका युवाहरूलाई मारिएछ, ती युवाहरूको पीडा लिएर बाहिर आउनुभएको रहेछ उहाँ आमा बुवाहरू, र आमा बुवाहरू सँगसँगै भित्र छिर्ने, उहाँहरूले आउनु पर्यो तपाईँ भनेर भनिसकेपछि के भएछ त भनेर उहाँहरूसँगै भित्र छिरेको हो, त्यति नै भयो। हेल्प डेस्क राखिएको रहेछ, यो काम गर्छ, हामीले भन्नुपर्छ काम गर्छ।
त्यसले
हामी काम गर्नतर्फ लागेका छौँ र हामीले अब धेरै मिडियाभन्दा पनि अब काम गर्नतर्फ लागेका छौँ। धेरै कुरा हामीले भन्न चाहेनौँ।
होइन समस्याहरू आउँछन्।
गुनासाहरू त अब गृहमन्त्रीज्यूलाई सोद्धाखेरि थाहा हुन्छ, हामीले चाहिँ थोरै गुनासाहरू लिएर आयौँ।
तपाईँहरूले
हेल्प डेस्कले गर्ने काम चाहिँ अब त्यो घाइते परिवार, शहीद परिवारहरूलाई सहज वातावरण निर्माण गरेर उहाँहरूका मागहरू कसरी यहाँ मन्त्रालयसम्म पुर्याउन सकिन्छ भन्ने काम गर्दो रहेछ। एकदम राम्रो काम गरिरहेको छ गृह मन्त्रालयले, जो सहजता निर्माण गरेको छ। हेल्प डेस्क अहिलेको आवश्यकता छ।
यो सक्ने सक्छ।
सरकार तयार रहेछ, हुने रहेछ, हुन्छ भनेर भन्नुभएको छ। गृहमन्त्रीज्यूले सहज वातावरण निर्माण गर्छु भन्नुभएको छ। हामीलाई कमजोर बनाउनका निम्ति
हावा नचली पात हल्लिँदैन भन्छन् नि।
हामीलाई कमजोर बनाउनका निम्ति लागेका हुन्। मैले हिजो म दिनैभरि बाहिर बाहिरै हिँडेको मान्छे, तर एउटा मिटिङ जस्तो बनाएर हस्पिटलमा भएको घाइतेको अध्यक्षता बनाइएछ। त्यो असहजता तै पनि हामीलाई कमजोर बनाउनका निम्ति लागेका छन्। तपाईँहरूले सही सूचना दिनुहोला, यति भन्न। त्यो हामीलाई कुनै जानकारी थिएन। होइन, गुनासाहरू आउनु स्वाभाविक हो, तर हामीले त्यो तरिकाले जानु हुँदैन। हामीले सरकारलाई सघाउनुपर्छ र सरकारले काम गर्नुपर्छ, यति भन्न चाहे। र हामीलाई पहल होइन, हामीलाई यतिखेर के गर्ने हो भनेदेखि सुझाव दिने हो र हामीले सुझाव लिन्छौँ। तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने हामी अब काम गर्नतर्फ फिल्डमा आज म जब बिहान 3 बजेदेखि दिउँसो 2 बजेदेखि म यहाँ मन्त्रालय छिरेँ र मन्त्रीज्यू आउनुभयो, धेरै कुराकानी भयो, यति भन्न चाहेँ। हस्त, धन्यवाद। एजेन्डा बनाएर हामी एक बन्छौँ र नेपाली जनतालाई न्याय गर्छौँ। हामी यो मुलुकको परिवर्तन गर्नका निम्ति हामी मिडिया फेस गर्न डराएको होइन, हामीले जनताका माग र एजेन्डाहरूलाई सम्बोधन गर्नतर्फ, काम गर्नतर्फ हामी लागिरहेका छौँ।
हजुर।
हामी नयाँ छौँ, काम गर्नतर्फ लागेका छौँ। हामीले मिडियाका निम्ति मिडियामा आएर धेरै कुरा बोल्नुभन्दा पनि म अहिले तपाईँहरूले मिडिया भाग्छ यो।